छि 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 छि, ल हेर्नुहोस्, चिसो पस्यो मलाई। के कारणले हाम्रो देशको नेताको त्यहाँ त्यस प्रकारले अपमान भएको छ? अलिक कडा भयो कि ठिकै छ? यो त अलिकति अन्याय भयो नि त। यो राष्ट्रिय बेइज्जती र अपमान हो। किन त्यस्तो भयो? यो प्रचण्डको बेइज्जती होइन, यो राष्ट्रको बेइज्जती हो। यस्तो घटिया मान्छेसँग भेट्नुकै केही अर्थ छैन भन्ने बुझाइबाट नरेन्द्र मोदीले भेट नदिएको। हाम्रो देशको एउटा नेताको किन यस खालको अपमान र बेइज्जती त्यहाँ भएको छ? यदि वामपन्थी नै हुनु भने त भारतमै बसेर उसैको लजिस्टिक सपोर्टमा त नेपालमा जनयुद्ध हुनै सक्दैन नि। यो कस्तो खालको जनयुद्ध थियो भन्ने कुरा त अब भन्नै पर्दैन नि। यिनीहरूले ढाँटेर अहिलेसम्म अब कति ढाँट्ने भने नि, कहीँ यिनीहरूले देशै त बेचिँदैन। आफ्नो आमाको छातीमा लात हानेर अनि कुनै अर्काको आमालाई पोस्नु अहिले भन्न थाले त सुजाताहरू नाङ्गै भन्न थाले नि, मलाई मन्त्र दिन्छु भनेको थियो, दिएनन्, भेटेनन्। हेर त लाज मर्दो, छि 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 छि, कति घटिया मान्छे हुन् त यिनीहरू। सोच्नुपर्ने दिमागले सोच्छ किडनीले। यो एमाले भन्ने चाहिँ अर्काको पार्टी भाँडभैलो गरेर खानामा बहुतै बाठो। किन हाउस विघटन गरेको त त्यसो? छँदा छँदैको दुई तिहाईको हाउस किन विघटन गरेको? उनीहरू मात्रै बोल्न जाँदछन् भनेको यिनीहरूले, उनीहरूको मात्रै मुख छ, हामी बोल्न जान्दैनौँ, हाम्रो मुख छैन। ढिलो चाँडो त काङ्ग्रेस पनि त फुट्ने भयो। अब त्यो राष्ट्र ब्याङ्कको गभर्नर भन्ने चाहिँ बिल्कुल असंवेदनशील, गैर जिम्मेवार, कुनै नैतिकता, इमान, धर्म केही नभएको मान्छे हो त्यो। तपाईँले बोलेर के भयो भन्छन्, मैले तिम्रो लागि बोलेकै होइन, 100 वर्षपछिको नेपालीहरू लक्ष्य गरेर मैले बोलेको छु। तिनीहरूले त मेरो मूल्याङ्कन गर्छन्, म दृढ विश्वास गर्छु। अब मैले के देश छोड्नु? विवश छु बिचरा, मेरो योभन्दा अर्को देश छैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राजनीतिक वृत्तमा अहिले सबभन्दा बढी चर्चामा रहेको विषय भनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत भ्रमणका दौरान पुष्पकमल दाहाललाई भेट किन दिएनन् भन्ने कुरा छ। अब देशको पूर्व प्रधानमन्त्री उच्च स्तरको भ्रमण पहिल्यै तालिका पनि तय हुन्छ भन्ने कुराहरू पनि छ, तर फेरि पनि प्रश्न उठ्छ, मोदीले प्रचण्डलाई भेट किन दिएनन् होला डाक्टर साहब? अरू सबैले भेट्दा हुने मोदीले किन भेटेनन्? फोटो खिच्न पनि मन थियो भनेका छन् प्रचण्डले, के हो भनिदिनु त?
अब त्यसको आधिकारिकता के हो, त्यो सेड्युलमा त्यो थियो कि थिएन, बा यो गफ मात्रै हो कि, त्यसमा भर पर्छ। यदि यो औपचारिक सेड्युलभित्रको कुरा हो र अन्तिम बिन्दुमा उनलाई भेट नदिएको हो भने त्यो के हो भारतले नै प्रश्न पार्नुपर्छ। अब भारतले प्रश्न नपारिकन हामीले यहाँ क्रिया प्रतिक्रिया दियौँ भने त उही प्रचण्डले एयरपोर्टमा कुमला जस्तो हुन्छ। उनीहरूलाई त थोरै पनि लज्जाबोध भएकै छैन, किन उनीहरूको व्यक्तिगत विषय यो हो भने जस्तो उनीहरूको बुझाइ त्यो छ। हामीले यसलाई राष्ट्रिय विषयको रूपमा बुझेका हौँ र यो राष्ट्रिय बेइज्जती र अपमान हो भन्ने हाम्रो ठहर छ, तर उनीहरूलाई त्यस्तो किसिमको लागेकै छैन।
अब त्यसरी बोलाइसके पछाडि अन्तिम प्रहरमा भेट नदिनुको खास अर्थ चाहिँ के हुन सक्छ डाक्टर साहब?
अनि
किनभने उनी निक्ली पनि सकेका थिए, बाटोमा मलाई सूचना आयो कि भेट नहुने भन्ने कुरा।
त्यो उनले नै भन्नु पर्यो त्यो किन त्यस्तो भयो भनेर। अब यहाँका डेढ अकलेहरूले त अनेक किसिमको अनुमान लगाएका छन्। उनले इपिजीको कुरा गरे, 50को सन्धिको कुरा गरे, खालका थाङ्ना माग्ना कुराहरू गरेका छन् उनले। तर अब प्रचण्डलाई अलिकति पनि बोध छैन, उनलाई गौरव नै छ, मलाई साह्रै ठुलो सम्मान भयो, प्रधानमन्त्री सरहको व्यवहार भयो भन्ने छ। अब हातालाई भन्दा पातालाई खसखस भने जस्तो उनीहरू हाम्रो देशको प्रतिनिधित्व गर्छन्, उनीहरूलाई यसमा गौरव नै छ। उनीहरूलाई कुटे पनि काटे पनि आफ्नै आमा प्यारी भने जस्तो उनीहरूले त्यस रूपमा भारतलाई बुझेका छन्। अब हामीले यहाँ विभिन्न किसिमको डेढ अक्कल लाउनुकै पो के अर्थ भयो? त्यसकारण हाम्रो भनाइ कति मात्रै हुन्छ भने यो प्रचण्डको बेइज्जती होइन, यो राष्ट्रको बेइज्जती हो। यस्तो बेइज्जतपूर्ण प्रपञ्च भेटघाटको योजना तर्जुमा कसले गरेको, त्यसभित्र के के बुँदाहरू विषयहरू थिए, कसलाई कसलाई भेट्ने कुरा थियो, मैले देख्दा राष्ट्रले नै यस सम्बन्धमा एउटा विज्ञप्ति जारी गरेर देशवासीलाई आश्वस्त र चाहिँ आधिकारिकता प्रदान गर्नुपर्ने हुन्छ। तर अब यिनीहरू त गैर जिम्मेवारी, यिनीहरू त भनिहाल्यो नि, यो देश, यो नेपाल भन्ने देश उनीहरूको निजी हो, उनीहरूको पार्टी हो, उनीहरूलाई जे लाग्यो त्यो नै यो देश हो। अब जहाँ यस्ता खालका नेता हुन्छन् त्यस्ता नेतालाई त उनीहरूको यही औकातको आधारमा पनि भेट दिनु के अर्थको कुरा हुन्छ र? जस्तो कतिले भनेका पनि छन्, प्रचण्डको जताबाट पनि पावरको कुरा, प्रधानमन्त्रीको कुरा भएको हुनाले यस्तो घटिया मान्छेसँग भेट्नुकै केही अर्थ छैन भन्ने बुझाइबाट नरेन्द्र मोदीले भेट नदिएको भन्ने छ। अब यो त भन्ने छ मात्रै भयो, अब यथार्थ के हो त्यो थाहा छैन। यथार्थ उनीहरूले नै प्रश्न पार्नुपर्छ, देशवासीलाई भन्नुपर्छ कि हाम्रो देशको एउटा नेताको किन यस खालको अपमान र बेइज्जती त्यहाँ भएको छ। उनीहरूलाई त गौरव छ, जब उनीहरूलाई गौरव छ भने अब हामीले पो आत्तिएर के अर्थ हुन्छ र?
डाक्टर साहब, त्यसो भए प्रचण्डको यो भ्रमण, उनी बडो उत्साहित देखिए, सबै बेली विस्तार पनि लगाए फर्केर आइसके पछाडि तपाईँको नजरमा चाहिँ यो भ्रमण कतिको सफल रहन सक्यो?
होइन, मैले देख्दाखेरि त यसलाई एउटा राष्ट्रिय मुद्दाको रूपमा र एउटा भ्रमणको रूपमा नै यसको सान्दर्भिकता मलाई थाहा छैन, यसको के सान्दर्भिकता हो। र उनले चाहिँ शङ्कास्पद भ्रमण पनि यो गरेका छन्। त्यहाँ चाहिँ न राज्यको कुनै आधिकारिक व्यक्ति छ, न दलको कुनै आधिकारिक व्यक्ति, उनले आफ्नो छोरी लिएर गएका छन्। यो त पारिवारिक भ्रमण जस्तो भएको छ। त्यसकारण हामीलाई थाहा छैन नि यसमा के भयो किन भयो। उनले भनेअनुसार यो चाहिँ उनको औपचारिक भ्रमण थियो। भारतका निवर्तमान राजदूत र हालका विदेश सचिव क्वात्रासँग नै उनको यस भ्रमणबारेमा 2 महिना अगाडि नै सहमति भइसकेको र उनकै योजनामा भारतीय प्रधानमन्त्रीसँग भेटघाटको भन्ने कुरा थियो प्रचण्डको। अब त्यो त सत्य साबित भएन, बा यो कुरा नै नक्कली थियो कि। त्यसकारण राष्ट्रलाई सूचना दिनुपर्छ, राष्ट्रले जानकारीमा राख्नुपर्छ, यस्ता चिजहरू ओन गर्नुपर्छ, यो के हो के होइन भनेर। अब यस्तो कुरालाई त अब हामी ओन गर्न सक्ने अवस्थामा छैनौँ। के हो त हामीलाई नै थाहा छैन।
अब यहाँ हिजोको दिनमा यहाँ द्वारिकाज होटलमा देशका पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर भेटेको प्रसङ्ग पनि छ। साथसाथमा अब देशको पूर्व प्रधानमन्त्री पनि हुन् प्रचण्ड, गएर एक्लै त्यहाँका विदेश मन्त्रीसँग भेटे, त्यो पनि कूटनीतिक प्रोटोकल भुलेर घरमै गएर भेटे भन्ने कुराहरू पनि आएको छ। अब यो हिसाबले हेर्दाखेरि यहाँ चाहिँ शीतल निवासदेखि बालुवाटारदेखि सबै द्वारहरू खुल्ला हुने, उताबाट आउने राजदूतका लागि पनि सहज हुने, हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री जाँदाखेरि पनि सम्मान नपाउने अनि गजबको सम्मान पाएँ भनेर मक्ख पर्ने, यो कस्तो चरित्र हो पनि भन्छन् डाक्टर साहब।
अब केही भन्न सक्ने अवस्था छैन यहाँ, किनभने उनीहरूलाई ठुलो गौरव छ कि हाम्रो भ्रमण चाहिँ सफल भयो अनि त्यही अनुसारका चाहिँ सम्मानहरू भए, त्यही अनुसारको सुरक्षा भयो, त्यही अनुसारका भेटघाटहरू भए, उनीहरू यो भन्छन्। उनीहरूका संयन्त्रहरू दासत्वको दुष्चक्रभित्र छन्। पार्टी भन्ने कुरा यहाँ उपस्थितै हुँदैन, नेता नै पार्टी हुन्छ। घर चलाए जस्तो उनीहरू पार्टी चलाउँछन्, घर चलाए जस्तो उनीहरू देश चलाउँछन्। अब त्यो हुने बित्तिकै ल के भन्ने यसमा त। अब उनीहरूको संयन्त्रले, अब हाम्रा पालामा त डेमोन्स्ट्रेसनहरू हुन्थे, बौद्धिक अन्तर्क्रिया छलफलहरू हुन्थे, एजेन्डाहरूको बारेमा चाहिँ सम्भावित एजेन्डाहरूको बारेमा, राष्ट्रले उठाउनु पर्ने मुद्दाहरूको बारेमा बौद्धिक विचार विमर्शहरू हुन्थे। तर यो 20-30 वर्ष त यस्तो भयो, त्यस अवधिमा भन्नुभयो सम्पूर्ण बौद्धिक मिडिया, नागरिक समाज, अधिकारकर्मी सबै चाहिँ स्खलित भए। कोही पनि आफ्नो ठाउँमा मलाई छ जस्तो लाग्दैन यो देशमा। अब जब त्यस्तो भइसकेपछि त त्यो मुलुकै मृत जस्तो भइगयो नि त, मृत जस्तो अहिले हाम्रो देशको अवस्था लाग्छ मलाई। अब मिडियाले पनि ठोस सूचना दिँदैन, अब के भन्ने यसमा। त्यस कारण मैले हिजोदेखि भनेको बौद्धिक वर्ग, मिडिया यो पार्टिसन हुनु हुँदैन। उनीहरूले एउटा आलोचनात्मक सोच र चेत लिएर खबरदारी गराउने यो काम हो मिडियाको, यो काम हो नागरिक समाजको। अब स्यालोको हुइया छ, जो प्रचण्ड पक्षधर मिडियाहरू हुन् योभन्दा गौरवशाली भ्रमणै हुन सक्दैन, अत्यन्त सफल भयो भन्छन्। जो त्यसको विपरीत लाइन छन् समाप्त भए, प्रचण्डको एकै बोलीले गर्दाखेरि समाप्त भयो, मोदीले भेटैदिएनन् भन्छन्। अब तपाईँ हामी के भन्ने यसमा? मिडियाले हो सही सूचना दिने, ऊ पार्टिसन छ, सही कुरा भन्दै भन्दैन। अब रिपोर्ट यसो हेऱ्यो, पूर्णत अघि मैले भने एमाले माओवादी पक्ष हो भने माओवादीको कुरा मात्रै गर्छ, अनि अर्को पक्ष हो भने अर्को कुरा मात्रै गर्छ। अब हामीले यहाँ के धारणा बनाउनु, जस्तो अब यो राष्ट्र ब्याङ्कको गभर्नरको कुरा छ नि, एमालेको विचारमा कालो सम्पत्ति वैधता दिन गभर्नरले अस्वीकार गरेको हुनाले उनका विरुद्धमा यो सब बदख्वाई गरेको यो वास्तविक कुरै होइन भन्छ एमाले सूत्र। अब माओवादी सूत्र के भन्छ, अहिले राजीनामा दिनुपर्छ, होइन भने कालो मोसो लगाउँछौँ, लखेट्छौँ। अब कालो मोसो लगाउने कुरा पनि नयाँ छैन नेपालमा। विश्वविद्यालय 5 महिनादेखि चाहिँ तालाबन्दी छ, विश्वविद्यालयका भिसीहरू सबै कालो मोसोको शिकार भएका छन्। अब सबैमाथि कालो मोसो खनाइएको छ। अब कालो मोसोकै के गरिमा रह्यो? हिजो त कालो मोसो एउटा प्रतीक थियो, एउटा बिम्ब थियो, अहिले त ख्यालठट्टा भयो। आफ्नो मन नपरेकोमा ऊ अख्तियारको प्रमुखलाई सर्वोच्च अदालतको परिसरमा गएर कालो मोसो लगाइदिए। अब प्रहरीको पदोन्नतिमा त्यो अवस्था छ।
राजदूतहरूको नियुक्ति पैसाको आधारमा हुन्छ भन्ने कुरा चन्द्र भण्डारीले हिजो त हामी मात्रै भन्थ्यौँ। अब चन्द्र भण्डारी भन्ने त आधिकारिक मान्छे पो लडेर आएको, ल हामी त लडेर आएका होइनौँ, उनीहरू त लडेर आएका पनि हुन् नि। उनीहरू नै भन्न थाले यहाँ चाहिँ नातेदारी भयो, यहाँ चाहिँ पद प्रतिष्ठाहरू बजारमा बिक्री हुन थाले। अब यी जहाँ यस्ता हुन्छन् अनि यस्ताले भनेको कुरा कसले पत्याउने, अनि यस्ताको कुरा हामीले के आधारमा गर्नुपर्ने, कसरी गर्नुपर्ने, किन गर्नुपर्ने, के गर्नुपर्ने, कता फर्केर गर्ने, केही छ्यान विवेकै रहेन नि त आज हाम्रो देशमा। त्यसकारण मैले हिजैदेखि भने लोकतन्त्रमा योग्यताक्रम र पारदर्शिता, जवाबदेहिताको कुरा अनिवार्य हुनुपर्छ। यसमा पनि जवाबदेहिता चाहिन्छ। यो कसले तर्जुमा गरेको यो भ्रमण हो, के कारणले हाम्रो देशको नेताको त्यहाँ त्यस प्रकारले अपमान भएको छ, प्रश्न पार्नु पर्यो नि। तर त्यो स्थिति छैन, किनभने सरोकार पक्ष प्रचण्ड हुन्, उनले नै यसमा चाहिँ अनेक किसिमका गौरव गरेर यो भ्रमणको चाहिँ महिमा मण्डन गरेका छन्। अब हामीले यहाँ अनि क्रिया प्रतिक्रिया गर्नुकै पो के अर्थ बन्छ र? उनीहरूलाई गौरव छ, उनीहरूको पङ्क्ति मैले भनिहालेँ दासत्वको यस्तो किसिमको दुष्चक्रमा ऊ छ, ऊ दाहिने देब्रे एउटा आलोचनात्मक सोच र चेत भनेको त्यहाँ छँदै छैन, मृत बराबर छन् उनीहरू। मिडियाहरू पार्टिसन छन्, त्यतिले नमानेर जातीय, भाषिक, क्षेत्रीय, लिङ्गीय गुट त्यस्तो किसिमको स्थिति छ। अब हामी कुसूचित भएका छौँ। तपाईँ नै भन्न सक्नुहुन्न कि यो भ्रमणको प्रो एन्ड कन्स के हो?
हठात देखिन्छ देख्दाखेरि, तर अगाडि नै तय भएको भन्ने कुराहरू नि आएको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखले गए, लगत्तै उता दौडेर गएको भन्ने छ, ब्रिफिङ दिए पनि भन्छन्। त्यो अनुमानमा जे जे भनेका छन् त्यसैको आधारमा विश्लेषण दौड्नु।
होइन, त्यति पनि पछि हामीले आफूलाई देखाउनुहुन्न, किनभने उता जानुभन्दा अगाडि उनले प्रष्ट के भनेका छन् भने यो क्वात्रा यहाँ हुँदैखेरि चाहिँ तय भएको भ्रमण थियो, चिनिया प्रतिनिधि मण्डलको भ्रमण यस बिचमा पर्नु चाहिँ संयोग मात्रै थियो। वास्तव
तर त्यो सूचना त अगाडि थिएन नि त डाक्टर साहब, सार्वजनिक भएको थिएन, नत्र सामान्यतया सूचना त स्टोर गरेर स्टोरै हुँदैन, ब्लास्ट भइहाल्छ। त्यसमाथि झन् प्रचण्डलाई त्यसरी बोलाइयो भने भए त पहिल्यै एक्सपोज भइसक्थ्यो।
अब यो त त्यति बेर को को सहभागी भएका थिए, जुन इन्डियन एम्बेसीमा भोजको आयोजना भएको थियो त्यही बेला यो कुरा भएको भन्ने छ। त्यहाँ मिडिया भन्ने पनि त छिरेको थियो होला, पुगेको थियो होला। त्यसै कारण मैले भने मिडिया पार्टिसन हुनु हुँदैन। पार्टिसन हुने बित्तिकै त ऊ अन्धो भइहाल्छ नि, ऊ एकपक्षीय भइहाल्छ।
डाक्टर साहब, यहाँ कतिपयले के चर्चा गर्दै थिए भने अब चीनले फेरि एकचोटि वाम दलहरूलाई मिलाउन आँट्यो भन्ने खालको एउटा त्यो अनुमान र त्यो पछिल्लो समय जसरी भ्रमण भयो त्यस पछाडि लगत्तै उता राखेर भाजपाले नै डाकेर यस अगाडि प्रधानमन्त्रीको रूपमा पनि काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पार्टी कार्यालयमै लगेर अहिले प्रचण्डलाई लगेर त्यहीँ लगेर भेटघाट पनि भयो, प्लस प्रधानमन्त्री पत्नी पनि दिल्लीमै भएको कारणले गर्दाखेरि त्यहाँ केही न केही कुराहरू भयो, केही साँठगाँठहरू भएको छ, त्यसको पर्दा खुल्न बाँकी छ भन्छन्। तपाईँलाई के लाग्छ डाक्टर साहब?
होइन, तपाईँले प्रचण्डको फर्केपछिको पत्रकार सम्मेलन यसको मतलब सुन्नु भएन हो, यही हो कुरा सुन्नु भएन तपाईँले।
सुनेको छु नि डाक्टर साहब,
सुन्नुभएको भए यस्तो सोध्नै हुनुहुन्थ्यो तपाईँले। तपाईँहरू पनि चाहिँ अपडेट हुनु एकदमै जरुरी छ, किनभने प्रचण्डले त्यहाँ के भनेको छ भने आर्जु चाहिँ उपचारमा गयो कि भन्ने छ। उनको अपरेसन थियो, शङ्कर शर्माले त्यो विषय त्यहाँ प्रस्तुत गर्दा उनीसँग पनि यी भेट्नु उचित हुन्छ भन्ने हिसाबले मैले यहाँ बोलाएँ र यहाँ चाहिँ आर्जु म्याडमसँग भेट भएको भनेको छ। यही नै आधिकारिक कुरा भयो। अब आएर
त्यो त पटक पटक यहाँबाट जाने भनेको उपचारकै लागि जाने भन्ने त हो नि डाक्टर साहब,
होइन, उनले भनेपछि त औपचारिक भयो नि। अब कि अब हरेक कुरा त्यस्तै हुनु भन्नु पऱ्यो। त्यो हिसाबले त उनीहरूले मलाई पनि भने म चाहिँ घरबारी बेचेर अपरेसन गराएर आएँ, रले उपचार गराएर। अब यस्ता थाङ्नाको त अब के कुरा गराइ भयो र? अब हामीले त यहाँ जानु भएन नि। अब आएर प्रचण्डले नै पहिलो जाने त्यो बेला त धन्न म चाहिँ मै रहेछु र अहिलेसम्म बचिरहेको छु, किनभने हामी चाहिँ अनुसन्धानको नियमबाट बोल्छौँ, तथ्यबाट बोल्छौँ होइन। मेरो त एउटा आधिकारिक एउटा हैसियत पनि भयो। भोलि कसैले यो तपाईँ के आधारमा बोल्नुभयो भन्यो भने त मैले त दाँत देखाउनु मिल्दैन। पत्रकारहरूले यसो गरे भन्न नि पाइँदैन अहिले त, किनभने भिडियोको सिस्टम छ। हिजो अडियो थियो, पत्रकारले के अडियो पनि थिएन हिजो त, प्रिन्ट मिडिया मात्रै थियो। नत्र त तपाईँले सुन्नुभएको छ कृष्णबहादुर महरालाई चाहिँ यो चाइनिजवाला कम्पनीसँग पैसाको कुरा हुँदा के हो यो भन्दा अडियो मात्रै भयो नि त, त्यहाँ भिडियो भएन होइन। अनि भएपछि चाहिँ उनले खोइ यो बोलेको त मैले हुँ, तर मैले यो कहाँ बोलेको मलाई थाहा भएन भन्थे।
जोडेर बनाइयो पनि भन्ने कुरा आएको थियो, पार्टीले निर्णय गरेको थियो।
अब यसको त पत्रकारलाई यसरी तपाईँको तल देखाउने र आफू बच्ने हिजोको अवस्था यो भएपछि अब अहिले प्रविधिले त्यो चिज पनि, जस्तो अब मेरो त अनुहारसहित छ यहाँ, त्यो त अनुहारसहित मान्छेले भोलि देखाइदिएपछि त यो के हो भनेपछि त मैले त्यसमा जवाफदेहिता लिनुपर्ने हुन्छ। त्यसकारण यहाँ सुरुदेखि नै मैले हामी यसरी नै जस्तो मैले आशंका गरेको थिएँ, बा आर्जुको पनि यो चाहिँ आफन्तको भाइको उपचारमा गए कि भन्थे अघिल्लोचोटि चाहिँ हामीले प्रधानमन्त्रीको स्वास्नी त्यहाँ गइन् भनेर यहाँ हुइया लगाइदिउँ, भरे त भाइको ट्रिटमेन्टको कुरा रहेछ त्यहाँ। अब अहिले पनि मैले त्यही बुझेर बा चाहिँ कुनै एउटा पारिवारिक म्याटर, मैले यो शब्द प्रयोग गरेको थिएँ, बा पारिवारिक हो, बा चाहिँ कोही बिरामी परिराखेको अवस्था हो, के कुरा हो त्यो थाहा नपाइकन अहिले चाहिँ यही होला भन्नु अलिकति छिटो हुन्छ भन्ने कुरा गरेको थिएँ। धन्न मैले त्यसरी बार राखेर बोलेछु, अब अहिले बचेँ। अब प्रचण्डले त्यहाँ के भन्यो भने उनी त उपचारमा गइरहेको त उपचारमा गइराखेको व्यक्ति अब यो सम्पूर्ण रूपमा प्रपञ्च मिलाउन गएको रूपमा हामीले बुझ्यौँ नि त, यो त अलिकति अन्याय भयो नि त। यदि उनी उपचारको बहानाले मात्रै गएकी हुन् भने फेरि त्यो देशप्रतिको अन्याय, त्यसको जवाब उनले दिनुपर्छ। फेरि यहाँ तपाईँ हामी मात्रै जवाबदेही हुने कुरा भएन नि त, सबै नै जवाबदेही हुने कुरा भयो। त्यसकारण पहिला विषय सत्यापन हुनु पर्यो, सत्यापित भइसकेपछि मात्रै तथ्य चाहिँ स्थापित हुन्छ र तथ्यको आधारमा मात्रै हामीले विचार दिनु पर्यो र सूचना प्रवाहित गर्नु पर्यो, होइन भने त पछि परिन्छ।
अब यसमा त डाक्टर साहब त्यसो भए विषय सत्यापनको हकमा चाहिँ एउटा दलको शीर्ष नेतालाई किन हठात बोलाइयो भने किन भेट दिएन भनेर पनि त प्रश्न उठ्छ नि त।
त आधिकारिक निकायले, नेपाल सरकारले भन्नु पर्यो, त्यहाँको दूतावासले भन्नु पर्यो, प्रचण्डको सचिवालयले आफै भन्नु पर्यो। किन हौसिएर उनले आफै यो महिमा मण्डन गरेका थिए, चाइनिज डेलिगेसनसँग जोड्ने यहाँ घृष्टता भयो नि त। अनि त्यसको सन्दर्भमा किन उनी आफूलाई त वामपन्थी भन्छन्, हुन त यिनीहरू कोही पनि वामपन्थी होइनन्, त्यो मेरो 52 सालको पिएचडीको निष्कर्ष हो, तर उनीहरू त अहिले पनि हामी वामपन्थी हौँ भन्छन् नि त। अब वामपन्थी भइसकेपछि जुन किसिमको अहिलेको उनीहरूको दोहोरी लत्ता छ, यदि वामपन्थी नै हुन् भने त भारतमै बसेर उसैको लजिस्टिक सपोर्टमा त नेपालमा जनयुद्ध हुनै सक्दैन नि। यो कस्तो खालको जनयुद्ध थियो भन्ने कुरा त अब भन्नै पर्दैन नि। यिनीहरूले ढाँटेर अहिलेसम्म अब कति ढाँट्ने भने नि, यिनीहरू त यो खालका हुन्, यिनीहरू त क्यारियरिस्टहरू हुन्, क्यारियरको लागि, पदको लागि, प्रतिष्ठाको लागि जे पनि गर्ने, कहीँ यिनीहरूले देशै त बेचिँदैनन् भन्नेमा आज हाम्रो चिन्ता हो। हामीले मुखर हुनुपर्ने कारण त्यहाँ हो। यो देशै गयो भने त तपाईँ हाम्रो को पो के औचित्य भएर
अहिले यो विषयलाई लिएर प्रतिपक्षी दलको एमालेको महासचिवले भारतीय चलखेल बढ्यो भन्ने अभिव्यक्ति दिएका छन्। यो भ्रमण गर्दैमा चलखेल बढेको हो अथवा त्यो विषयवस्तु त्यही दिशामा गएको लाग्छ डाक्टर साहब?
त्यो उनलाई लागेको। हाम्रो विचारमा भारतीयको चलखेलले हाउस विघटित भएको, त्यो पहिला प्रश्न पारौँ न उनले। उनीहरू मात्रै बोल्न जाँदछन् भनेको यिनीहरूले, उनीहरूको मात्रै मुख छ, हामी बोल्न जान्दैनौँ, हाम्रो मुख छैन, हामीलाई सूचना हुँदैनन्। किन हाउस विघटन गरेको त? त्यसो छँदा छँदैको दुई तिहाईको हाउस किन विघटन गरेको? त्यसको प्रतिक्रिया त यो हो नि। त्यसकारण यो उसले उसलाई भन्ने, उसले उसलाई भन्ने कुराको केही पनि अर्थ छैन। मुख्य कुरा हाम्रो समृद्धि र स्थायित्वलाई चाहिँ विचलित बनाइदिने जुन देशी विदेशी चाहिँ प्रपञ्च हो, त्यसको शिकार हाम्रो नेतृत्व भएको हुनाले आज हामी कोपमा परेका छौँ नि। यसमा एमाले पनि उत्तिकै जिम्मेवार छ, शङ्कर पोखरेलहरू पनि उत्तिकै जिम्मेवार छन्। ठिक छ, उनी सानो नेता भएको हुनाले यसमा उनको जिम्मेवारी होइन होला, मूल नेतृत्व केपी ओलीको भएको हुनाले यसको जिम्मेवारी केपी ओलीमै जान्छ होला। तर स्वाभिमानी कार्यकर्ताले त त्यहाँ आवाज उठाउनु पर्यो नि। हाम्रा सात सातवटा सरकारहरू थिए, किन ढल्यो? छँदा छँदैको दुई तिहाई किन विघटित भयो? संवैधानिक व्यवस्था नभएको चिज कहाँबाट चाहिँ मध्यावधिको सिफारिसको प्रश्न उठाउनु पर्दैन? आज राष्ट्रको सामु भारत इन्डिया भनेर चाहिँ नेपाल चाहिँ चाइना भनेर चाहिँ हामीलाई चाहिँ ड्रिल गर्ने त्यस्तो भन्न पाइन्छ? भन्नु पर्यो उनीहरूले किन यो कुरा भएको छ भनेर। त्यसकारण उनीहरूले यो बोल्ने भन्ने कुनै नैतिक कुनै हैसियतै राख्दैनन्।
अब डाक्टर साहब, यहाँ विषय कसरी पनि यो बिचमा आयो भने प्रचण्ड भारत हिँडिसके पछाडि या वाम एकताका प्रयासहरू भएको भन्ने कुराहरू आए, सार्वजनिक मञ्चबाट नारायण काजी श्रेष्ठ र केपी शर्मा ओलीका अभिव्यक्तिहरू सुनिए। तपाईँलाई लाग्छ त्यो दिशामा कतै गतिविधिहरू अथवा त्यो कामहरू अगाडि बढ्न खोजेको जस्तो?
मलाई त लाग्दैन त्यो मान्छेले राय व्यक्त गर्दैमा त्यो वाम एकता अनि अन्तर्वार्ता दिँदैमा त्यो एउटा औपचारिक एउटा पोजिसन त्यस्तो हुन्न नि त बाबु। त्यसो हो भने त म
नारायण काजी श्रेष्ठले चाहिँ किन त्यसरी अलि बढी लालायित भइरहेको जस्तो, किनभने उनले त्यो अभिव्यक्ति पनि दिए, फेसबुकै स्ट्याटस पनि लेखे, वाम एकता विरुद्ध केपी शर्मा ओलीले बोल्दा नि ताली किन पड्काउनुहुन्छ सम्म पनि भने, उनीहरू किन त्यसमा लालायित भइरहेको जस्तो लाग्छ डाक्टर साहब?
होइन, लागेको कुरा व्यक्त गरेको बाबु। जस्तो तपाईँले मलाई एउटा सोध्नुभयो, सोधेपछि त मैले उत्तर गर्नु पर्यो नि, त्यति नै हो। उनी पनि यहाँ वक्ता थिए, लागेको कुरा उनले भने। अब माओवादीभित्र उनको कुनै हैसियत पनि छैन, उनले भनेको कुनै कुराले त्यहाँ काम पनि गर्दैन। मैले तपाईँको दृष्टान्तहरू पनि दिइसकेँ। जस्तो उनी त एमसिसीका कट्टर विरोधी थिए, 100% एमसिसी हुँदैन भन्थे नि त, अनि एमसिसी भएन त। त्यसपछि प्रचण्डले के भने त्यसो भने चित्त नबुझ्नेले पार्टी छोडे हुन्छ कि, सुन्नु भएको छैन यो?
भन्नुभएको छ
अनि यस्ता मान्छेले भनेको कुनै कुरा फेरि तपाईँ कोर्टमा ल्याउनुहुन्छ भने यो त एकदमै अन्याय हुन्छ। यो उनीहरूको कुनै हैसियत छैन त्यहाँ। उनीहरूलाई बास नारायण काजीको कुरा गर्दाखेरि उनको अहिलेको समस्या के हो भने उनको गुटबाट एउटा न एउटालाई मन्त्री बनाइदिने र त्यहाँबाट कुटु कुटु मालपानी खाने यिनको अभ्यास यो थियो विगत समयमा। एउटा फुचेलाई राजदूत पनि बनाइदिइहाल्ने यस्तो खालको थियो। प्रचण्डले योचोटि त्यो सबै सातु सामल चाहिँ हरण गरिदिए। तर उनी यति लाचार र बाध्य कि छोडेर जाऊ पार्टी भन्दा पनि उनले त्यहाँबाट कहाँ जानु, मलाई नै जस्तो क्या। अब मलाई नै तपाईँको यी टिभीवाला इत्यादिको म कुरा गर्छु नि, अब धन्न तपाईँहरू युट्युब हुनुहुन्छ र धन्न आफूलाई लागेकोसम्म यसो कहिलेकाहीँ, नत्र भने मलाई पत्रकारसँग रिस उठ्यो, अब म के गर्नु सक्छु? सारा पत्रकार एकगठ भएर मेरो यो हाल बनाइदिए, मेरो काहीँ अन्तर्वार्ता बद्दैन, काहीँ मेरा लेखहरू छापिँदैनन्, राज्यले मलाई काहीँ अवसर दिँदैन, काहीँ सुविधाहरू पाउँदिनँ। अब मैले के देश छोडौँ? विवश छु बिचरा, मेरो योभन्दा अर्को देश छैन। नारायण काजीको त्यही अवस्था हो माओवादीभित्र, कहाँ जाने त उनले? अब जनता जाउँ, गोर्खाका जनताले हराइदिए, प्रचण्डले टिको लाएर धन्न अपर हाउसमा लगेर यसो जागिरेसम्म बनाइदिए, त्यहीबाट मोलतोल बार्गेनिङ गरेर एउटा आफ्नो गुटकोलाई मन्त्री बनाएर यसो त्यहीँबाट कुटु कुटु माल खाने इत्यादि गर्ने यस्तो धन्दा थियो नारायण काजीको। ती सबै धन्दाहरूका ढोका वामदेवलाई त यिनीहरूले यही हिसाबमा सिद्ध्याइ नै दिए। एउटा एउटा वामदेवको समूहलाई मन्त्री बनाउने, त्यहीँबाट कुटु कुटु माल निकाल्ने खाने यस्तो यिनीहरू त राजनीतिक व्यवसायी हुन् क्या बाबु। तपाईँहरूले पनि यिनीहरूलाई चिन्नु पर्यो क्या। अब यिनीहरू राजनीतिक मान्छे होइनन् क्या। यिनीहरूले यसलाई ब्रान्डको रूपमा कसैले कम्युनिजम कसैले डेमोक्रेसी ब्रान्डको रूपमा त्यसलाई प्रयोग गरे। अनि त्यहाँबाट उनीहरूले यो राजा भन्ने जुन थियो त्यहाँमाथि यो सम्पूर्ण उनीहरूको हालीमुहालीको व्यवधान गर्ने फ्याक्टर भनेको चाहिँ त्यो रहेछ। अब अहिले के थाहा पाइयो भनेदेखि राजा र यिनीहरूमा केही पनि फरक छैन। खालि राजाले बोल्न दिँदैन थियो, अभिव्यक्तिको स्वतन्त्रता थिएन, यो उसको शासकीय प्रणाली थियो। यिनीहरूको पालामा बोल्न इत्यादि गर्न त पाइन्छ, तर बोले बापत मूल्य त यहाँ पनि तिर्नुपर्छ। उसले लगेर जेलमा कोचिदिन्थ्यो। यहाँ तपाईँको लेख छापिँदैन, तपाईँको अन्तर्वार्ता बद्दैन, तपाईँले अवसर पाउनुहुन्न, केही पनि पाउनुहुन्न। तर त्यसको तात्विक रूपमा त्यसको नतिजा त एउटै आयो नि, भिन्न विचारलाई निषेध गर्ने, भिन्न विचारलाई अवसर नदिने, भिन्न विचारलाई चाहिँ कुण्ठित गराउने, कठ्याङ्ग्रिएको अवस्थामा राखेको राखे उसलाई मारिदिने। त्यसकारण मैले के भनेको छु भने पञ्चायत भनेको भौतिक रूपमा मान्छेको ज्यान लिने, यो प्रजातान्त्रिक व्यवस्था भनेको बौद्धिक रूपमा मान्छेको ज्यान लिने। तात्विक रूपमा त केही फरक परेन नि, उसले भौतिक रूपमै सिद्ध्याइदिन्थ्यो, यसले बौद्धिक रूपमा सिद्ध्याइदिन्छ। अब कसैको विचारमा बौद्धिकता सबभन्दा ठुलो हो, कसैको विचारमा भौतिक शरीर नै सबभन्दा ठुलो हो। अब के ठुलो यसमा डिबेट गर्न सकिने भयो, तर तात्विक रूपमा उनीहरू भौतिक हत्यारा हुन्, यिनीहरू बौद्धिक हत्यारा हुन्, तर हत्यारा नै हुन् मैले देख्दा।
डाक्टर साहब। अब त्यसो भने यो अब अहिले उनको भ्रमणपछिका अरू कुराहरू त खुल्दै जालान्, तर यहाँ चर्चामा रहे जस्तो भनिए जस्तो अब केपी शर्मा ओलीले स्टेजबाट पनि भने यो सरकार बनाऊ भन्ने खालको कुरा पनि गरे, काङ्ग्रेसको पुच्छर नभन्नुहोस् पनि भने, कतिपयले त्यसलाई लिएर आत्मआलोचना गरे है भन्ने खालको कुरा पनि गरे, कतिपयले होइन सबै गए तर अझै घमण्ड चाहिँ गएनछ भन्ने खालको तर्क पनि दिइराखेका छन्। त्यो दिशामा राजनीतिक घटनाक्रम चाहिँ अब त्यो दिशामा जाला जस्तो त देखिँदैन होइन, वाम एकताको।
जाँदैन, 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 जाँदैन। तपाईँले जुन त्यो सार खिच्नु भएको छ त्यो सारकै बुँदामा पनि एकछिन अड्यौँ भन्दा कसैले चाहिँ अझै घमण्ड्याइ गएको रहेनछ भने यस्तो भन्नुभयो नि त होइन।
कति घटिया मान्छेहरू तिनीहरू होलान् भन्ने अनुमान यहाँबाट नै आउँछ क्या। किनभने माकुनेले के भनेको छ भने हामीलाई धेरै नहिप, हामीले काहीँ विजयी बन्न नसके पनि एमालेलाई हराउनको लागि त हामी पर्याप्त हुन्छौँ भनेर भनेको छ। ल हेर्नुहोस्, कुनै मान्छेले भन्ने, कुनै नेताले भन्ने लाइन हो र यो? सौताका रिसले पोइको नाक काट्ने भनेको यही हो। यस्ताका कार्यकर्ता हुन् तिनीहरू जसको कुरा तपाईँ गर्दै हुनुहुन्छ। एकदमै बिलो स्ट्यान्डको कुरा हो यो। आफ्नो पार्टी आफ्नो आमाको छातीमा लात हानेर अनि कुनै अर्काको आमालाई पोस्नु, एक हिसाबले त सबै आमा आमै हुन्, तर आफूलाई जन्म दिने आमा अर्की आमा बराबर त हुन सक्दिनन् नि। आफ्नो मातृभूमि बराबर कुनै अर्को मातृभूमि हुन सक्छ र? त्यो त सम्भव छैन नि। तर उनीहरूको कोणबाट हेर्दाखेरि त्यो उनीहरूको मातृभूमि हो, यो हाम्रो मातृभूमि हो। एकअर्का आमाको त सम्मान हुनु पर्यो नि। अब दल भए ठाउँमा आउँ, एमालेलाई तोडफोड गरियो आज, अनि भोलि काङ्ग्रेस फुट्दैन? अहिले भन्न थाले त सुजाताहरू नाङ्गै भन्न थाले नि, मलाई मन्त्र दिन्छु भनेको थियो, दिएनन्, भेटेनन्। हेर त लाज मर्दो, मैले पहिल्यै भनेको होइन। यिनीहरूको चाहिँ कस्तो तरिका छ, कति अपमानित गर्छन्। बोलाए पनि म त जान्न भन्थेँ नि, म तपाईँ सुन्नुभयो होला नि। हेर त अहिले सुजाताको छटपटाट, मलाई भेटेन, भानुले मेरो फोन उठाएन, फोन काटिदियो। कति निर्लज्ज मान्छे होला नि त यिनीहरू। त्यो हो भने पनि आफैमा लुकाउनु पर्दैन। कति तुच्छ मानिसहरूको हातमा नेपालको राजनीति छ। त्यस कारणले कसले के भन्यो, कता के भन्, एकदमै यिनीहरू चाहिँ मैले लेख्दाखेरि तुच्छ मानिस, तल्लो दर्जाका मानिसहरू हुन्। मुख्य कुरा चाहिँ के भने त्यति बेरै प्रकाश चन्द्र लोहनीले भनेको थियो, एमाले, यो एमाले भन्ने पार्टीलाई, यो एमाले भन्ने चाहिँ अर्काको पार्टी भाँडभैलो गरेर खानामा बहुतै बाठो, नेम किपा यसैले सिद्ध्यायो, अरू कैयौँ दलहरूलाई यसैले सिद्ध्यायो, अरू साना साना वाम पार्टीहरू सबैलाई त यो डाइनोसरले मान्छे निले जस्तो निल्दियो। अनि त्यो देखेर त्यति बेर प्रकाश चन्द्र लोहनीले भनेको थिए, हेरौँ हामी पनि कहिलेसम्म तपाईँहरू अर्काको पार्टी फुटाएर रजगज गर्नु हुँदो रहेछ। आज कथा दोहोरियो कि दोहोरिएन? अब यो काङ्ग्रेस भन्ने अहिले अर्काको पार्टी फुटाएर अर्काबाट आएका ल्याइतेहरूलाई चाहिँ जोडेर अनि गठबन्धन भयो। मैले लोकतन्त्र यस्ता हावादारी कुरा गरेर कहिलेसम्म गर्दो रहेछ हामी पनि हेरौँ न। ढिलो चाँडो त काङ्ग्रेस पनि त फुट्ने भयो। अब सुजाताहरूको बोलीले त्यही देखाउँछ। खुल्लम खुल्ला भन्न थालिन्, मलाई मन्त्री दिन्छु भनेको थियो, त्यस कारण मैले शेखर दालाई छोडेँ, प्रकाशमान मार्फत मैले शेरबहादुरलाई भोट हालेँ, तर उनले मलाई अब भेटै दिन छोडे। हेर्नु तेरो रोदन, छि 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 छि, कति घटिया मान्छे हुन् त यिनीहरू। तीमध्ये कसैले बोलेको बोलीलाई लिएर हामीले विचार विमर्श गर्नु त मैले देख्दा हाम्रो आफ्नै अपमान हो, बेकारको कुरा हो यिनीहरू।
तर अब राष्ट्रिय राजनीतिमा उठेका प्रसङ्ग त चर्चा गर्नै पर्ने भयो डाक्टर साहब। अब त्यसो भने आगामी दिनमा डाक्टर साहब, अब चुनावको मिति यो 4 गते घोषणा गर्ने भनेर भनिराखेका थिए काङ्ग्रेसका महामन्त्रीले। आगामी दिनको राजनीतिक परिदृश्य यो यही गठबन्धन, अहिलेकै गठबन्धन सर्लक्क अगाडि बढ्ने जस्तो चाहिँ देखियो होइन, यो सत्तारूढ गठबन्धन नै अगाडि बढ्ने र चुनावपछि चाहिँ को प्रधानमन्त्री हुने भन्ने पनि चर्चा सुरु भएको छ डाक्टर साहब, त्यसमा चाहिँ के पाउनु भएको छ?
होइन, यो गठबन्धन त जान्छ, किन अवसरवादी र स्वार्थीहरूको यो गठबन्धन र एमाले विरुद्ध लक्षित छ। यो गठबन्धन सफल कहाँ भयो भने उसले चाहिँ माकुने नामको एउटा भरपर्दो एमालेको खम्बालाई चाहिँ आफ्नो गोठको खम्बा बनाउन सफल भयो। यो नै एमालेको दुर्भाग्य हो र यो स्थिति आउनमा ओलीको पनि त्यत्तिकै हात छ। किन त्यत्तिकै हात छ भने अघि तपाईँ शङ्कर पोखरेलको कुरा गर्नुभयो, यो सच्चाइलाई शङ्कर पोखरेलहरू नै मान्दैनन्। गल्ती त ठुलो नेताले गरे पनि, घरको अभिभावकले गरे पनि गल्ती नै हुन्छ नि त। तर एमाले समग्रमै एमाले यसो भन्नको लागि हैसियत राख्दैन, किनभने आखिरी केपी ओलीलाई त्यहाँबाट विजयी बनाएर पार्टीको अध्यक्ष बनाएको त एमालेहरूले नै हो। उनीहरू चाहिँ घरमा आगो लागिरहेको अवस्थामा छन् र एक एक घरको खम्बा चाहिँ ढलिरहेको, जलिरहेको स्थिति छ, तर उनीहरू त्यसमा आनन्द अनुभूति गर्छन्।
विवेक किन बन्दकी हुन्छ डाक्टर साहब यस्तोमा?
यो चाहिँ इन्ट्रेस्टिङ कुरा छ। त्यति बेला मैले नेपाली सेनाको मुख्यालयमा एउटा के को कार्यक्रम थियो, त्यहाँ मैले एउटा अभिव्यक्ति दिएको।
त्यो अहिले युट्युबमा पनि सुन्न पाइन्छ। त्यहाँ मैले के भनेको रहेछु भनेदेखि निस्वार्थी मान्छे नै निडर हुन्छ। त्यो मान्छेले विवेक गुमाउँछ जो मान्छे स्वार्थी हुन्छ। स्वार्थले मान्छेलाई चाहिँ अन्धो बनाइदिन्छ। स्वार्थले मान्छे विवेकबाट वञ्चित हुन्छ। तपाईँ स्वार्थ छोड्नुहोस्, तपाईँ अनि आफै महान हुनुहुन्छ। बुद्धले स्वार्थ छोडे, त्यत्रो राजगद्दी छोडे, 29-30 वर्षकी जवान श्रीमती थिइन्, एकाध महिनाको शिशु नवजात राहुल भर्खर जन्मिरहेका थिए, त्यसले उनलाई बाँधेन नि। मैले हिजो मात्रै एउटा कुरा थाहा पाएँ, सायद तपाईँ मिडियामा काम गर्ने तपाईँलाई नै पनि थाहा भएन भने त्यो मलाई अचम्म हुँदैन। यो क्यानन भन्ने जुन क्यामेरा छ नि, यो के क्यामेरा हो? यो
क्यानन।
क्यानन नै हो नि यो क्यामेरा। यो क्याननको इटिमोलोजिकल जुन हिस्ट्री हो, सायद त्यो तपाईँलाई पनि थाहा छैन होला, मैले हिजो मात्रै थाहा पाएँ। क्यानन विकसित नाम रहेछ यसको। त्यो अहिले हिजो मात्रै मैले सुनेको, मैले बिर्सी पनि हालेँ। यसको विगत नाम अर्कै रहेछ र त्यो चाहिँ बोधिसत्वसँग रिलेटेड रहेछ। र यसको जुन लोगो हो, त्यो लोगो चाहिँ सायद यो इन्द्रचोकमा यस्तो किसिमको हात गरेको एउटा प्रतीक भएको त्यहाँ एउटा मन्दिर छ त्यहाँ, कुन चाहिँ मन्दिर हो त्यो? यो क्याननको लोगो त्यस्तो रहेछ, तपाईँ गुगलमा गएर हेर्नुहोस्। त्यसकारणले कति मैले अनि झट्ट सम्झेँ, ओहो बुद्धलाई त कस्तो एउटा बुद्धको क्रेज रहेछ, कति भित्रसम्म 1935मा इस्टाब्लिस भएको रहेछ यो। अझ मान्यो कि मानेन, 1835 जस्तो छ यो क्यानन। तपाईँ यसको गुगलमा गएर सर्च गर्नु होला। चिसो पस्यो मलाई, ओहो गौतम बुद्धको त कत्रो एउटा क्रेज रहेछ, कति भित्रसम्म गौतम अनि उनको बुद्धिज्म। अब हामीलाई पनि थाहा छैन यो कुरा। हाम्रा यहाँका नेपाली लठुवाहरू गौतम बुद्ध इन्डियन हुन् कि नेपाली हुन् भनेर विमर्श मात्रै गर्दैनन्। जुन किर्तिपुरमा पढाइ हुन्छ लिङ्क ल्याङ्ग्वेज भन्ने, सायद किर्तिपुरले पनि मान्दैन होला, त्यो ग्रेजुएट लेभलमा पढाइ हुने कोर्स हो क्यारे त्यहाँ। Two greatest Indian greatest Asian produce by India were Gandhi and Buddha भनेर टेक्स्ट पढ्छन् यहाँ। लिङ्क ल्याङ्ग्वेज हेर्नुहोस्, बिए लेभलको लिङ्क ल्याङ्ग्वेज। त्यो कोर्स बनाउनेहरू नेपाली समाजका आदर्श बौद्धिकहरू हुन्, तिनीहरू राष्ट्रिय पुरस्कार दिँदै हिँड्छ नेपाल सरकार त्यस्ताहरूलाई। अनि त्यस्ताले चाहिँ दिग्दर्शित गरेको बौद्धिक, त्यस्ताले उत्पादन गरेको प्रोफेसर कस्तो हुन्छ मलाई भनिदिनु त। त्यसको कोपमा आज हाम्रो देश छ। त्यसकारण निस्वार्थ मान्छे नै वास्तवमा निडर हुन्छ र निस्वार्थ मान्छेले नै मात्रै वास्तवमा विवेक होइन भने उही हाम्रो हरि रोकाले भन्थे यो नेपालको वाम आन्दोलन किन यस्तो भएको भन्दा सोच्नुपर्ने दिमागले सोच्छ किडनीले भन्थे क्या, त्यसपछि यस्तो हुन्छ बाबु। यी किडनीवादी हुन् यिनीहरू, सोच्नुपर्ने त यसले हो नि त। अनि किडनीले सोचेपछि के हुन्छ ल भन्नु त, त्यसपछि विवेक गुम्छ। अलिक कडा भयो कि ठिकै छ?
अब सोच्न पर्नेहरूको प्रश्न आइहाल्यो डाक्टर साहब। बुटोलमा एकजना वडाध्यक्षलाई तलाउमा लगेर त्यो पानीमा लगेर चोपल दिएछन्। यो भिडियो पनि आइरहेको छ, त्यो हेर्नु पनि भयो होला। क्याङ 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 भइरहेको देखिन्छ त्यहाँ। यहाँ हामी बालेनको चिन्ता गर्थ्यौँ अलि अगाडितिर, अहिले त्यहाँभित्र त दलै दल जितेका थिए, त्यहाँ चाहिँ किन यस्तो भयो होला, के भन्नुहुन्छ डाक्टर साहब?
होइन हरिबाबु, तपाईँको चाहिँ तपाईँलाई बधाई पनि छ, तपाईँको पुत्र रत्न पैदा भएकोमा यो सानो बच्चाले तपाईँलाई आह्लादित भएर यस्तो बनायो कि क्या हो जस्तो धेरैवटा प्रश्न आज तपाईँको म्याच गर्दैन क्या। त्यो चाहिँ पुलिसले धक्का दिएर पोखरीमा हालिदिएको हो क्या बाबु, मैले पनि देखाएको थिएँ, त्यही नै हुनुपर्छ यो।
प्रहरीले धक्का दिएको हो डाक्टर साहब।
यस। अनि त्यो त अर्काले चोबलेको त भयो, प्रहरीले त शान्ति सुरक्षा कायम गरेर काहीँ
त्यहाँभित्रको झगडाको बिउ चाहिँ डाक्टर साहब फेरि प्रहरी त शान्ति सुरक्षामा जोडिएला, त्यहाँ जुन खालको त्यहाँ गेजेङगुजुङ देखिन्छ त्यो चाहिँ प्रहरीसँग गएर जोडिँदैन डाक्टर साहब। शान्ति सुरक्षा कायम गर्ने क्रममा धकेला धक्कल भयो होला, तर त्यो प्रश्न चाहिँ त्यहाँनिर लगेर चोपल्ली नै हाल्न पर्ने त्यस्तो खालको चाहिँ किन हुन्थ्यो होला भन्ने
होइन, हानाहान भयो होला। ऊ त चाहिँ शान्ति सुरक्षाको क्रममा त्यहाँ गयो, प्रहरीले हात यसो प्रयोग गर्ने क्रममा कुनै एउटा चाहिँ पोखरियामा गएर चोपल्लियो। अब मैले सबै त्यहाँ ध्यान दिन पनि पाइनँ।
विषयवस्तु चाहिँ गृहमन्त्रीको जिल्ला भएको कारणले प्रहरी परिचालन गरेर हाम्रो वडा अध्यक्षलाई यसरी चोपल्लियो भनेर बाहिर प्रस्तुत गरिँदैछ क्या।
वडामा त्यति राम्रो पोखरी म कल्पना गर्दिनँ। जुन देशको
स्विमिङ पुल हो त्यो त,
वडामा स्विमिङ पुल हुन्छ त, अनि यस्तो माग्ने जस्तो देशको वडा कार्यालयमा स्विमिङ पुल हुन्छ, त्यो म पत्याउँदिनँ। कुनै एउटा होटल हुनुपर्छ। अब गृहमन्त्रीकै होटल भए पनि त्यो मलाई अचम्म हुँदैन, बा गृहमन्त्रीको बिचौलियाको भयो भने पनि त्यो मलाई बरु अचम्म हुँदैन। तर यो वडा कार्यालय हो भन्ने कुरामा मलाई ठुलो अचम्म हुन्छ, त्यो सम्भव छैन। देखिरहेको छु त हाम्रो काठमाडौँको नगरपालिकाको आफ्नो भवन छैन अहिलेसम्म, नेपालको प्रतिनिधि सभाको अहिलेसम्म भवन छैन, अनि वडामा त स्विमिङ पुल होला र?
वडा त्यो त रिसोर्टमा लगेर गरे जस्तो छ डाक्टर साहब, त्यो त भएकै त्यही नै हो।
त्यस्तो हुनुपर्छ त्यो।
तर प्रश्न के हो भने त्यहाँ त्यसरी किन चाहिँ नि त्यो घटना घट्यो होला?
होइन, त्यो त मैले माने, किनभने यिनीहरू त कस्तो भने पूर्ण रूपमा राजनीतिलाई यिनीहरूले अहिले कमाउ धन्दा बनाएका छन्। कमिसनको चक्कर त्यहाँ चल्छ र मोलतोलमा उनीहरूले सम्पूर्ण, हिजो चन्द्र भण्डारीले भनिहाले त राजदूत, मैले मात्रै भन्थेँ होइन पहिला त, यो मैले तिनको नाम बिर्सेँ, अस्ट्रेलियाको जो राजदूत भएर चाहिँ यो मेन पावर दलालीमा आरोपित भएर एकजना महिलालाई फर्काए नि यिनीहरूले राजदूत अस्ट्रेलियाको, तिनले मैले 5 करोड दिएको त खुल्लम खुल्ला भनेको छ बाबा। र सबै पदहरू अब यो एकजना परराष्ट्र मन्त्री थिए केपी ओलीको क्याबिनेटमा, तिनले चाहिँ राजदूत पदहरू बेच्न अमेरिका पुगेछन्, बजारमा जान्छन् यिनीहरू त ती पदहरू बेच्न, कति तपाईँ कतिमा किन्ने, तपाईँ कतिमा किन्ने भनेर। अनि यो पद बेच्न चाहिँ अमेरिका पुगेका रहेछन् ती परराष्ट्र मन्त्रीका बिचौलिया। अनि त्यहाँ पुग्दाखेरि कति भन्दाखेरि म्यानमारको राजदूतको मूल्य आएर 5 करोड। अनि उनले के भने अरे भने जवाफमा म्यानमारको त होइन अमेरिकाको हो भने म 5 करोड दिन्छु। यो मैले चान्चुन 1 वर्ष अगाडि सुनेको थिएँ। अब जुन तिनको नाम तपाईँलाई आएन है, अस्ट्रेलियाको राजदूत भएको एकजना लेडी थिइन्, लक्की शेर्पा हो क्यारे, तिनले चाहिँ जुन यो ह्युमन ट्राफिकिङको क्रममा उनको ड्राइभरसँग खटपट पर्यो, आखिर उनको जागिरै गयो।
लक्की शेर्पा हो,
तिनको मैले अन्तर्वार्ता नै हेरेको हुँ कि मैले 5 करोड दिएको हुँ भनेर। सबै पद प्रतिष्ठाहरू बजारमा किन, मन्त्री पद पनि बजारमा किन्न पाइन्छ। मैले एकचोटि भनेको थिएँ, नेपाली काङ्ग्रेसका एकजना मित्र त्यो गुटबन्दीभित्र पनि किन्नु पर्दो रहेछ, गुट गुटबाट मन्त्री बनाउँछन् नि त, वामदेवबाट यो, रामचन्द्रबाट ऊ, यस्तो हुन्छ नि त होइन। त त्यसमा यो रामचन्द्र समूहबाट चाहिँ मन्त्री बनाइएका एकजना, दुर्भाग्यले तिनी चाहिँ मेरा पनि मित्र थिए, तिनले चाहिँ 30 लाखमा मन्त्री पद किने अरे भन्ने कुरा मैले सुनेको थिएँ। र यही कुरा मैले यसरी नै उल्लेख गर्दाखेरि मेरो एकचोटि दिल्ली बजारमा चाहिँ तिनीसँग जम्काभेट भयो, तिनी अहिले दिवंगत पनि भइसके। त्यो कसलाई भनेको डाक्टर साहब, मेरा मित्र पनि थिए, त्यो कसलाई भनेको डाक्टर साहब भनेर उनले मलाई सोधे, तपाईँलाई नै भनेको हो भन्दै मैले खुल्लम खुल्ला, तपाईँले 30 लाखमा किन्नुभएको अरे नि मन्त्री पद हो भनेर मैले सोधेँ। हिँ गरे क्या तिनीहरूले। अब यस्ता हिँवादीहरू मन्त्री हुने, राजदूत हुने, संवैधानिक निकायमा हुने, न्यायाधीश हुने। अब अहिले तपाईँ देख्नु भएन, अहिले यो अवधिमा 3 जना न्यायाधीशहरूलाई चाहिँ यिनीहरूले डाँडा कटाए कि कटाएनन्, सबैमाथि चाहिँ नक्कली सर्टिफिकेटको आरोप छ, के के छ। तीमध्ये एकजनाको जसलाई यिनीहरूले हटाए, तिनको मैले संयोगले अन्तर्वार्ता सुन्दाखेरि म माथि चाहिँ म पूर्व प्रधान न्यायाधीशकी छोरी भएको हुनाले म माथि बदला साधेको उनले भन्दै थिइन्। म के भन्दै थिएँ भने छोरी नभइकन, बुहारी नभइकन, स्वास्नी नभइकन, ज्वाइँ नभइकन नेपालमा केही पनि पाइँदैन। अनि यो कस्तो, यो त लोकतन्त्र हो त। मेरो लडाइँ चाहिँ यहाँ हो। यसले तपाईँहरू जस्तो जो युवा पिँढी छ, यसबाट तपाईँहरू कसरी पथ प्रदर्शित हुन सक्नुहुन्छ भोलि? यहीँबाट चाहिँ पुँजी पलायन भइरहेछ, यहीँबाट चाहिँ मेन पावर पलायन भइराखेको छ, ब्रेन ड्रेन यहीँबाट आयो नि त। युवा पिँढीले आफ्नो भाग्य र भविष्य यहाँ देखेन।
यहाँ यस्तो मुला देश भन्ने कुरा आयो उनीहरूको मनमा। त यसले कस्तो एउटा अभ्यास र एउटा दृष्टान्त छोड्छ समाजमा भन्ने कुराको लडाइँ हो नि त हाम्रो। यिनीहरूले के भने आफै राजदूत हुनु नपाएको एउटा रोदन भनेर उनीहरूले बुझे। त्यो कुरासँग यो सम्बन्धित छैन नि त। तपाईँ विश्व बजारमा, अमेरिकाको बजारमा गएर राजदूत पद बेच्दै हिँड्नुहुन्छ तपाईँ। अब त्यसपछि प्रचण्डहरूका भ्रमणहरू असफल हुन्छन्, त्यो स्वाभाविकै छ, त्यसले तपाईँलाई छुँदैन। किनभने अघि तपाईँले किन यस्तो हुन्छ भन्नुभयो, किन विवेक गुम्छ भन्नुभयो नि, मैले अनेक दृष्टान्त ल्याएँ, क्यानोनको दृष्टान्त ल्याएँ, गौतम बुद्धको दृष्टान्त ल्याएँ, नेपाली प्रोफेसरहरूको दृष्टान्त ल्याएँ, लिङ्क ल्याङ्ग्वेजको कुरा ल्याएँ। त्यो सबै मैले जान्ने हुनको लागि भनेको होइन नि। रिफरेन्स हेरोस् न, दुनियाँले रिफरेन्स हेरोस्, लिङ्क ल्याङ्ग्वेज हेरोस्, त्यो कसले गरेको त्यो हेरोस्, जुन मन्त्रीको कुरा गरे त्यो को खोजोस्, अमेरिकी चाहिँ समाजमा गएर राजदूत पद बेच्नेहरू को हुन्, खड्गौलीको क्याबिनेटका परराष्ट्र मन्त्री को हुन्, तिनीहरू अहिले के भनेर हिँड्छन्, त्यो रिफरेन्स दिएको मैले। प्रोफेसर हुँ नि त, म त रिफरेन्स दिन्छु, रिफरेन्स त्यसको लागि मैले भनिदिएको हो यो कुरा।
अब यो पनि फेरि विश्लेषण गर्नेले बुझ्नेले बुझेर त्यस उपयुक्त कदम चालेदेखि चाहिँ सुधार उन्मुख हुन्थ्यो होला डाक्टर साहब, तर फेरि उल्टो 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 आउँछ क्या, यहाँ त एन्टी आउँछ ट्याक्कै।
अब कम भएको छ त्यो, किनभने अब गौतम बुद्ध भनेको त आजभन्दा 2500-2600 वर्ष विगतको कुरा हो। अब हामी रिफरेन्स लिँदैछौँ भने 2500 वर्षपछि त मान्छेले मेरो पनि रिफरेन्स लिन्छन् होला नि त। नेपाली समाज पो दुष्ट छ, अवैज्ञानिक छ, विज्ञानमा विश्वास गर्दैन, कर्मकाण्ड पूजाआजामा विश्वास गर्छ, स्वर्ग नर्कमा विश्वास गर्छ, आशा गर्ने ठाउँ केही पनि छैन। तपाईँ ठुलो किन हुनुभयो भने तपाईँको पूर्वजन्मको कमाइ थियो, लगानी थियो, ठुलो हुनुभयो। यो मान्नुहुन्न कि तपाईँ मेरो ज्वाइँ भएर तपाईँलाई मैले राजदूत बनाएँ, तपाईँलाई मैले आइजी बनाएँ, यो कुरा मान्नुहुन्न। रमेश खरेल त खुल्लम खुल्ला भनिरहेछ नि त, एयरपोर्टै ओपन हुन्थ्यो, त्यसलाई नै क्याप्चर गर्थे। कसरी जनार्दनले मलाई चाहिँ आइजी हुनुबाट रोक, कुनै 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 हिस्टोरिकल कुरा हो र यो? रमेश खरेल भनेको हिस्टोरिकल पात्र हुन् र जिउँदै छन् नि। तपाईँ केरकार गर्नुहोस्, यो के भनेको किन भनेको तपाईँ यसमा केरकार गर्न सक्नुहुन्छ भने चाहिँ अब कलियुगमा चाहिँ सत्ययुगको जस्तो भोलि पर्खिनु हुँदैन अरे क्या, अहिले साक्षात हुन्छ अरे। कलियुगको विशेषता चाहिँ यो छ अरे। तपाईँले राम्रो गर्नुभयो भने नि यी परिणाम पाउनुहुन्छ, नराम्रो गर्नुभयो भने तपाईँ यी दण्डित हुनुपर्छ अरे क्या। ल यो युग सम्बन्धी द्वापर त्रेता कली भने यसलाई हामी छोडिदिउँ, यो धार्मिक व्याख्या भनौँ, यसलाई नमानौँ। तैपनि 1000 वर्षपछिको विद्यार्थी अहिलेको जस्तै शिक्षक कुट्ने, भिसीलाई कालो मोसो लाउने त हुँदैन होला नि त। त्यसले त सुरेन्द्र केसीलाई पनि पल्टाउँछ भन्ने कुरो म दृढ विश्वास छु। अहिले नेपाली समाजको कतिपय अङ्गले मलाई चाहिँ होइन सुरेन्द्र केसी भन्न थालिसक्यो, यिनीहरूले पो लखेटे त यहाँसम्म। एउटा पद पाउनबाट, एउटा अन्तर्वार्ता बज्नबाट उनीहरूले मलाई रोके, त्यो कुरा मैले माने। तर 100 वर्ष पछाडिको नेपाली पनि यस्तै होला त, त्यसले मलाई उठाउँछ कि बा मेरो व्यक्तित्व र कृतित्वमाथि थेसिस लेख्छ कि? म त आशावादी छु बाबु। र तिनका लागि मैले यो बौद्धिक एउटा प्रवाह गरेको भनेको छु। अहिलेको पिँढीको लागि म बोलेकै होइन भनेकै छु। किन तपाईँले बोलेर के भयो भन्छन्, मैले तिम्रो लागि बोलेकै होइन। 100 वर्षपछिको नेपालीहरू लक्ष्य गरेर मैले बोलेको छु। तिनीहरूले त मेरो मूल्याङ्कन गर्छन्, म दृढ विश्वास गर्छु। मैले यो भनेको छु र म आज पनि यही कुरा भन्छु। अहिलेको पिँढीबाट त मेरो केही अपेक्षा छैन। जसले आफ्नो गुरुलाई चाहिँ कालो मोसो लगायो, गुरुलाई छाडा बोल्यो, अपमान गर्यो, भिसीलाई कालो मोसो लगायो, त्यस्ताबाट मैले केही कुरा आशा गरौँला? त्यति मूर्ख हुँला म? मेरो ज्ञान कम होला त्यो मैले माने, मेरो लगानी त्याग तपस्या कम होला त्यो पनि मैले माने, तर म बिल्कुल मूर्ख छु भन्ने कुरा यति पनि बुझ्दिनँ भन्ने कुरा मलाई लाग्दैन। म बुझ्छु, बुझेरै यो कुरा भने हुँ मैले। यो बाटो दुरूह छ, यसबाट कुनै पद पाइँदैन, प्रतिष्ठा पाइँदैन। कान्तिपुरमा मेरो अन्तर्वार्ता सबै मलाई थाहा छ, तैपनि बोल्छु म।
त्यो गीताको सार चाहिँ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्छ होइन डाक्टर साहब, त्यस्तै हो,
होइन, म त्यसमा विश्वास गर्दिनँ, म गीताकै अर्को अंशमा विश्वास गर्छु। त्यसले चाहिँ के भन्छ भने राम्रो कामको परिणाम ढिलो होला, नराम्रो कामको परिणाम ढिलो होला, तर राम्रोको राम्रै हुन्छ, नराम्रोको नराम्रै हुन्छ।
नराम्रै हुन्छ। डाक्टर साहब, अब अहिले समाजमा भएको गतिविधिलाई निहालौँ राम्रो नराम्रोको पक्षमा। अघि हजुरले नि भन्नुभयो, त्यो एमालेको महासचिवले नि भनेको थिए, गभर्नरलाई हटाउनु पछाडिको खेल चाहिँ कालो धनलाई सेतो बनाउन। अब हिजो अर्थमन्त्री त्यही दिशामा लागेको कुराहरू पनि आएको थियो।
अर्थमन्त्रीले राजीनामा दिएपछि गठित संसदीय छानबिन समितिले न त्यो सीसीटीभी फुटेज भेट्यो, हुन त पहिल्यै भनिसकेको थियो, तर त्यहाँ छानबिनमा जो जसलाई बोलाइयो ती कसैले पनि कोही पनि कर्मचारी आएको भनेर स्वीकारेनन् त्यो भनेर त्यहाँ छानबिन समितिका एक सदस्यले कोटै गरेका छन्। अब यो अवस्थामा डाक्टर साहब यो प्रकरणलाई यसलाई कसरी हेर्नुहुन्छ? यो गभर्नरको अहिले भट्टाभट राजीनामा जसरी मागिरहेको छ सडक र सदन दुवैतिरबाट, अर्थमन्त्रीले छोडेर हिँडिसके, कालो धनलाई सेतो बनाउने कुरो पनि छ, प्लस त्यो संसदीय समितिले त्यहाँ केही पनि भेट्दै भेट्दैन। यो के कुरामा यो सबै गतिविधिहरू भइरह्यो होला?
अब यो पनि म माथिको एकदम अन्यायपूर्ण प्रश्न छ तपाईँको, किनभने मैले पहिल्यै भनेको थिएँ यो छानबिन समितिले केही पनि निष्कर्ष निकाल्दैन, कमसेकम जनार्दनको विरुद्धमा त्यो हुनै सक्दैन, यो मैले पहिल्यै भनेको थिएँ। र अहिले त्यो कुरा भयो भने त्यो मेरो लागि त्यो विषयवस्तु हुँदैन। तर
मान्छे नै आएन भन्ने कुराहरू आए
होइन, तर भन्दैछु नि त यहाँ, तर जसले अर्थमन्त्रीमाथि यो प्रश्न उठाएको थियो त्यहाँ त अझ त्यो मरासिनी भन्ने सचिव पनि छ यसमा जिम्मेवार, ऊ बिदा लिएर चाहिँ भागेर गइराखेको छ।
हो।
हो, तिनीहरूले चाहिँ यसको जवाफ दिनुपर्छ, एमाले भन्नेले पनि यसको जवाफ दिनुपर्छ। उसले भनेको छ नि त त्यहाँ यति पला, यति घडा, यति बजे फलानु कम्पनीको मालिक यो परिकारले त्यसभित्रको पूर्व कर्मचारी, सुब्बा तहको कर्मचारी त्यहाँ गएको छ भन्यो जसले, यसलाई पुष्टि तिनीहरूले गर्नुपर्छ। मेरो लागि त्यो कुनै कुनै जस्तो भनौँ न, मैले भनेको थिएँ विश्वराज पोखरेलको पक्षमा अदालतले फैसला गर्छ भन्नु र बगरेले मेरो ज्यान बचाइदिए भन्नु भैँसीको लागि उत्तिकै कुरा पाए त फैसला भयो, फैसला भयो नि त, हिजो पाए त न्याय पाइन्छ। त्यतिका लागि चोलेन्द्रलाई त्यहाँ पुर्याएको, अनि त्यो अदालतले अनि विश्वराज पोखरेल मलाई चाहिँ न्याय गर्छ भनेर त्यहाँ जानु र अनि बगरेको अगाडि मेरो ज्यान बचाइदिए राँगाले भन्नु एउटै होइन भने नि। त्यसकारण छानबिन समितिले केही निष्कर्ष निकाल्छ भन्नुकै केही तुक हुँदैन भन्ने कुरा मेरो पुरानो हो। तर एमाले जस्तो त्यत्रो प्रतिपक्ष पार्टी, त्यो मरासिनी जस्तो त्यत्रो सचिव भएको व्यक्ति अनि के लै लैमा हावामै त्यो सब कुरा भनेर हिँडिरहेका थिए, एउटा कुरा यसको हकमा। अब अर्कोको हकमा चाहिँ त्यो राष्ट्र ब्याङ्कको गभर्नरको हकमा चाहिँ मेरो के भन्नु छ भने त्यो राष्ट्र ब्याङ्कको गभर्नर भन्ने चाहिँ बिल्कुल असंवेदनशील, गैर जिम्मेवार, कुनै नैतिकता, इमान, धर्म केही नभएको मान्छे हो त्यो। यतिका प्रश्न उनको विरुद्धमा किन तेर्सिए? यसको जवाफदेहिता उनले लिनुपर्छ र म सार्वजनिक रूपमा आह्वान गर्छु, सबैभन्दा राम्रो उनले त्यहाँबाट पन्छिनु, राजीनामा दिनु उचित हुन्छ। किनभने उनी वास्तवमा त्यो धान्न नसक्ने मान्छे रहेछन् भन्ने कुरा, किन उनको माथि त प्रमाणपत्रको प्रश्न आयो, उनको माथि पार्टीको प्रश्न आयो, उनको माथि अर्थमन्त्रीले कारवाही गरेको विषय आयो, उनको माथि प्रधानमन्त्री खनिएको विषय आयो, अनि उनी कसरी त्यहाँ गभर्नर भइरहन सक्छन् त? यत्रो विवादित व्यक्ति पनि गभर्नर भइरहने हो, मिल्छ मोरल्ली? म सार्वजनिक रूपमा आह्वान गर्छु तिनलाई, तिनले राजीनामा दिउन्, त्यो सबभन्दा राम्रो हुन्छ। एउटा जागो जागिरको पछाडि यति बदनाम भएर के टाँसिनु कुनै एउटा ग्रेजुएट गरेको मान्छेले? यो त लाजमर्दो कुरा भयो।
अब चोलेन्द्र शमशेरको हकमा के हुन्छ त डाक्टर साहब? त्यसो भने के भन्न चाहनुहुन्छ?
चोलेन्द्र शमशेरको हकमा जब यो हाउस विघटित हुन्छ उनी प्रधान न्यायाधीशको रूपमा त्यहाँ फर्किन्छन्, त्यसपछि त्यहाँ अदालतमा रक्तपात होला।
उनीहरू त यत्तिकै कुहाउने भन्ने कुराहरू गरिरहेको थियो, यत्तिकै मङ्सिर 27 पछि घर पठाउने भनेर बसिरहेको छ।
कसो अरे? मङ्सिर 27 यो नै मर्दैछ त, 14 12 15 यही मर्दैन भने जसले यिनको ज्यान लिन खोज्यो ऊ आफू कहिलेसम्म बाँचिरहन्छ त? ऊ मर्छ नि, प्रतिनिधि सभा विघटित हुन्छ होइन। अब ऊ आफै मरिसकेपछि अनि उसको ज्यान कसरी लिने नलिने निदो उसले कसरी गर्छ त? मृतक डाक्टरले अनि कुनै अर्को बिरामीको ज्यान दिने नदिने कुरा गर्न सक्छ? ऊ आफै मरिसक्यो। त्यो दिन चोलेन्द्र शमशेर सर्वोच्च अदालतमा फर्किन्छन्, त्यही हुन्छ त्यहाँ। होइन भने संवैधानिक सङ्कट आउँछ। त्यसपछि पनि जम्मै निकायहरू मृत भए, सुरक्षा निकाय मृत भयो, संवैधानिक निकायहरू मृत भए, तपाईँ हामी मृत भयौँ भने त चोलेन्द्र शमशेर पनि सकिन्छन्। अब यो यिनीहरू त मैले भनेको छु पहिला, यिनीहरू त नाङ्गा बाबा हुन्, एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। तपाईँ के गर्नुहुन्छ? अब अहिले भन्नु हामीले चाहिँ सुरुवात गरेका थियौँ प्रचण्डको भ्रमण भएर, वास्तवमा त उनको त त्यहाँ त घोर अपमान भएको छ, उनलाई गौरवै छ। अब देशको प्रधान न्यायाधीशमाथि यो व्यवहार भनेको त स्वतन्त्र न्यायालयमाथिको चाहिँ हमला हो नि त। उनीहरूलाई गौरव लागेको छ भने हरि नेउपाने र सुरेन्द्र केसी के हुनु बाबु, हामी त बिचरा के छ र हाम्रो यहाँ।
डाक्टर साहब, यो निश्चित पदमा पुगेका व्यक्तिहरू पदमा पुग्न पनि समस्या, अब अघि चर्चा गरिहाल्यो, त्यहाँ निश्चित अब सबै प्रकारको नातावाद कृपावाददेखि पैसावाद नभइकन पनि नपुग्ने र त्यहाँ पुगिसके पछाडि पनि यी तमाम विषयहरू चाहिँ आउने। यो यस्तो यो के राजनीति यही हो अथवा यो के हो डाक्टर साहब? यो प्रकरण चाहिँ यस्तो खालको झन्झट चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त मैले भने नि लोकतन्त्र भनेको के हो त्यो बुझ्नुपर्छ, राजनीति भनेको के हो त्यो बुझ्नुपर्छ। राजनीति भनेको जे चिज अहिले यहाँ अभ्यास भइरहेछ त्यो राजनीति होइन। यसको ठ्याक्क विपरीत सुशासनतिर, समृद्धितिर, स्थायित्वतिर, मानव जीवनको गौरवतिर, गरिमातिर लैजाने प्रक्रिया चाहिँ राजनीति, त्यो त यहाँ छैन नि त। त्यसको बाई प्रोडक्ट हो यो सबै। हाम्रो समाज दिन प्रतिदिन सभ्य भएर गइरहेछ। ल अहिले तपाईँ कुनै अफिसमा जानुहोस्, कोही एकजनाले पनि तपाईँ घुस नखाने एउटा पनि काम हुँदैन। तपाईँ अदालतमा जानुहोस्, कुनै फैसला तपाईँ जानुहोस्, अहिले त पैसाको बडाबडको एउटा दुष्चक्र जस्तो भइराखेको छ नेपालको सम्पूर्ण जीवन पद्धति। तपाईँ अस्पताल जानुहोस्, अनि राजनीतिले यो कुरा हो, यसैको लागि हामीले लोकतन्त्र ल्याएको हो। आज जनताको जनजीवन सुनिश्चित र चाहिँ सुगम भएको छ, यही हो सत्य। तपाईँ बसमा जानुहोस्, खलासीको बोली सुन्नुहोस्, तपाईँ अफिसमा जानुहोस्, कर्मचारीको बोली सुन्नुहोस्, अदालतमा जानुहोस्, न्यायाधीशको बोली सुन्नुहोस्, उसको फैसला गर्ने तरिका सुन्नुहोस्, तपाईँ अस्पताल जानुहोस्, डाक्टरसँग डिल गर्नुहोस्, तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ नि। तपाईँ एउटा उपचार गराउन सक्नुहुन्छ अहिले नेपालमा? तपाईँ एउटा स्कुलमा जानुहोस्, तपाईँ ऊ युकेजीको बच्चाको भर्ना खर्च 10,000 छ, अनि कहाँबाट ल्याएर दिनुहुन्छ तपाईँले त्यो? त्यसपछि तपाईँले अपराध गर्नुपर्ने हुन्छ कि शरीर बेच्नुपर्ने हुन्छ। त्यहाँ मैले अस्ति एउटा यौनकर्मीको सुनिरहेको थिएँ, उनले चाहिँ त्यहाँ आफ्नो रोदन भनिराखेका थिइन्, छोरी पढाउनु पर्नेछ, लोग्ने बिरामी छ, शरीर बेच्नुको मसँग विकल्प भएन। यो त हामीले नाटकमा सिनेमामा मात्रै देख्थ्यौँ, अब अहिले त्यो साक्षात हाम्रो ठमेल बजारमा त्यो दुष्प्रवृत्ति चाहिँ साक्षात हुन लागिसक्यो। त्यो किन भएको छ त्यो? त्यसपछि आजको दिन आएको हो।
त्यसो भए डाक्टर साहब अन्तिममा छौँ, तपाईँले भन्नुभयो जस्तै अझै यो चुनावपछि पनि तत्काल केही हुने सम्भावना छैन। यो त्यो सुनौला दिन चाहिँ अझै केही समय हामीले नकुरिकन आउँदैन।
होइन, मैले 100 वर्ष भनेको 2047 सालमा, अब 30 वर्ष बित्यो, अझै 70 वर्षपछि यो विषय प्रवेश हुन्छ कि अब त्यो अब अझ दुरूह हुँदै गइरहेको देख्दैछु मैले। तर 70 वर्ष चाहिँ तपाईँको भाग्यमा दुर्भाग्य नै छ, दुर्नियत नै छ। भनेपछि म कति बाँचौँला? मुस्किल 10 वर्ष बाँचौँला। 60 वर्ष, तपाईँ कति वर्ष? 60 वर्ष, सायद तपाईँ पनि 40 वर्ष मात्रै हो कि, अब मर्ने बाँच्ने त थाहा हुँदैन, तैपनि हाम्रो एभरेज एज भनेको 69 इयर्स हो। हाम्रो जीवनकालमा ती सब कुराहरू कल्पनामै छैनन्। यदि हाम्रै जीवनकालमा यसलाई सार्थक र सम्भव बनाउने हो भने हामीहरू जस्तो मान्छे एकचोटि पावरमा आउनुपर्छ। त्यसपछि हामी सिनारी बताइदिन्छौँ, ठ्याक्कै त्यो हुन्छ कि हुँदैन त्यो ग्यारेन्टी गर्न सकिँदैन, तर यति कति वर्षमा नेपालको सडक व्यवस्थापन कति वर्ष, विद्युत व्यवस्थापन कति वर्ष, लोकसेवाको पारदर्शिता कस्तो विधिबाट, नेपाली सेनामा भर्नाको प्रक्रिया के, त्यो सब कुरा चाहिँ कमसेकम म पावरमा गएँ भने त्यो सुनिश्चित र पारदर्शी बनाइदिन्थेँ। तर अब मान्छेको हास्यको कुरा भयो, इमरान खान हुन्छु भन्थेस्, खोइ त भन्छन्, बिचरा इमरान खानकै त्यहाँ टोक्री उठिसक्यो।
पावरमा भए भन्नुभयो डाक्टर साहब, फेरि प्रश्न तपाईँसँग के गर्छन् भनेपछि पावरमा भए चाहिँ भन्नुहुन्छ, आउन चाहिँ डराउनुहुन्छ भनिदिन्छन्।
होइन, एक्लै आएर केही हुन्न नि त बाबु। जस्तो देख्नु भएन त्यहाँ श्रीलङ्कामा त्यत्रो पावर थियो, त्यत्रो संसद थियो, हेर्नु न हालत कस्तो भयो। त्यसकारण नागरिकलाई सभ्य बनाउने, सचेत बनाउने, सङ्गठित बनाउने, जागरुक बनाउने त्यो फेज छ अहिले देशमा। अनि त्यो जागरुकता र सचेतनताको आधारमा हामीले चाहिँ नेतृत्व निर्माण गर्नुपर्ने हुन्छ। त्यो दिन म पर्खिराखेको छु नि त, त्यो एउटा मान्छेको खोजी म गरिराखेको छु। त्यो मै हुनुपर्छ भन्ने पनि छैन, त्यो मान्छेको खोजी हो नि त यो त, त्यो तपाईँ भए पनि हुन्छ, तर त्यो मान्छे चाहिँ चाहिएको छ हाम्रो समाजलाई। त्यसको लागि मैले लडिराखेको हुँ। उहाँहरूले त्यो भने जस्तो मान्छेको खोजी मेरो हुँदै होइन, मेरो गन्तव्य नै त्यो होइन।
हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म यहाँलाई आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।